अब एकाएक नेपालको राजनीतिमा फेरि अर्को ट्विस्ट आउन सुरु भयो। अब बालेनको सरकारमा मन्त्रीहरू को बन्ने भन्ने विषयमा चर्चा हुँदै गर्दाखेरिमा अब गृह मन्त्रालयमा चाहिँ फेरि ओमप्रकाश अर्याललाई नै दोहोऱ्याउने योजनासहित राष्ट्रिय सभामा चाहिँ ओमप्रकाश अर्याललाई पठाउने नाम सिफारिस गरे। हिजो ओमप्रकाश अर्याल आफैले आफ्नो नाम लाजै पचाएर बोले। अब गृहमन्त्री फेरि ओमप्रकाश अर्याललाई सुशीला कार्कीले बनाउने भन्ने विषय आइसकेपछि चाहिँ अहिले एकदमै आलोचना भइरहेको छ र साथै सुशीला कार्कीले यो प्रधानमन्त्रीको पदबाट छोड्ने छोड्ने बेलामा गरेको जुन हिजोको निर्णय अर्को आफ्नै स्वकीय सचिवलाई चाहिँ प्रकृति संरक्षण कोषको अध्यक्ष बनाइदिएपछि अहिले निकै आलोचना भइरहेछ। कसरी हेर्नु भएको छ तपाईँले?
अब हामी कहाँ एउटा उखान छ कि काहीँ नभएको जात्रा हाँडी गाउँमा, अनि हाँडी गाउँमा पनि नभएको जात्रा चाहिँ सिंहदरबारमा बालुवाटारमा। अब यस्तो काहीँ हुन्छ? दुनियाँ हाँसेको छ, जग हाँसेको छ। अब गृहमन्त्रीले हिजो मिडिया सामु अब प्रधानमन्त्रीज्यूले राष्ट्रिय सभाको सदस्यमा गुल्मीका ओम प्रकाश अर्याललाई नियुक्त गरेको छ भनेर भन्नुभयो।
आफ्नो नाम आफैले पढेर सुना।
आफ्नो हात जगन्नाथ, आफैले आफैलाई धन्यवाद, बधाई, अभिनन्दन गर्नु भनेको योभन्दा लाज मर्नु विषय केही हुँदैन। तपाईँले भने जस्तो यो दोहोरो लज्जा हो कि एउटा आफ्नो स्वकीय सचिवलाई प्रकृति संरक्षण कोषको प्रमुख बनाउने लज्जास्पद निर्णय। फेरि अहिलेको सरकार भनेको त यो सरकारै होइन भन्दा पनि हुन्छ, यो निर्वाचन सकिसकेपछि केयरटेकर हो यो। यसले कुनै पनि महत्त्वको विषयहरूमा नियुक्ति सरुवा बढुवा गर्न सक्दैन, होइन?
काम चलाउ मात्रै हो यो अहिले।
यो आचार संहिताभित्र छ, इलेक्सन आचार संहिता। अब यसले त राष्ट्रपतिलाई चार्ज बुझाएर, विवरण बुझाएर अनि त्यसपछि थपक्क बिदा लिनुपर्ने बेलामा कोहीलाई के धन्दा, कोहीलाई के धन्दा, घर ज्वाइँलाई खानाकै धन्दा भने जस्तो ओम प्रकाश अर्यालजीहरूलाई पद खानाको धन्दा रहेछ। अब आफैले आफैलाई स्वनाम धन्य गराउनु भयो, लाज मर्नु। विश्वभरि अहिले नेपालको दुर्नाम यसै त भइरहेको छ भने अर्कोतिर आफैले आफैलाई नियुक्ति गर्नु र सुशीला कार्कीले आफ्नो पिएलाई, आफ्नो स्वकीय सचिवलाई लगेर प्रकृति संरक्षण कोषमा त्यसको हर्ताकर्ता बनाउनु भनेको यो आफैमा दुनियाँमा काहीँ नभएको लज्जा हो र यो विषय एकदम आपत्तिजनक छ। अब यसलाई सक्नुहुन्छ भने खारेज गर्नुहोस्, अब होइन भने हामीले के भन्ने, लाजै लजाउने घटना भयो।
चारैतिरबाट अहिले यसको विरोध भइरहेछ। अहिले भर्खरै चुनिएर आएका नवनिर्वाचित सांसदहरू रासोपाबाट पनि यसको घोर विरोध भइरहेछ।
त्यो त हुन्छ नि।
आज माइती घरमा पनि यसै विषयलाई लिएर कालोपट्टि बाँधेर प्रदर्शन सुरु भइसकेको छ। अब यो छोड्ने बेलामा के विवादित निर्णय गरेका सुशीला कार्कीले यो?
यो एउटा कुरा के छ भने नि, मान्छे जस्तो छ त्यस्तै प्रकट हुन्छ। हाम्रो गाउँघरतिर एउटा उखान छ क्या, थुन्सेमा छोपेर जति बिरालो राख्नुहोस् त्यसलाई सेरै सम्झिए पनि अन्त त दुध चोर्ने मन भएपछि त्यसले न्याउ गर्छ अरे क्या भने जस्तै हो यो। अब यो विनाशकाले विपरीत बुद्धि। अब हुन त सुशीला कार्कीको सरकार आफै संविधानको जग भत्काएर बनेको, संविधानले नचिन्ने गैर संवैधानिक सरकार थियो, तर यो रासोपाको सरकार पनि हो, नाटक गर्नु पर्दैन, रासोपाको सांसदहरूले कुनै चलखेल गर्नु पर्दैन, आँखा चम्काउनु पर्दैन, हात लम्काउनु पर्दैन, उनीहरूकै सरकारको मुखिया हो र
अहिले सुशीलाको विरोध गरे जस्तो गरेर नाटक गर्नु पर्दैन।
त्यो केही गर्नु पर्दैन। किनभने उनीहरूले वास्तवमा भन्ने हो भने आफूले निर्वाचन जित्नको लागि राष्ट्रिय अन्तर्राष्ट्रिय डिजाइन अन्तर्गत सरकारको मुखियाको रूपमा, सरकारको हर्ताकर्ताको रूपमा सुशीला कार्कीलाई चुनेका हुन्, एक हिसाबले अदृश्य रूपमा, र उनीहरूको मिसन फत्ते भइसकेको छ। तपाईँलाई मैले बारम्बार यो कुरा भनिरहेको छु कि नेपालको निर्वाचन आयोगले र आधिकारिक संस्थाहरूले 3 बजे 30% मतदान भयो भन्यो 8 घन्टाभित्र, अनि बाँकी प्लस 2 घन्टा अर्थात् 3 देखि 5 सम्म चाहिँ उसले 60% मतदान भन्यो।
हो हो।
भन्नाले अब सरकारी आँकडा तथ्याङ्क अनुसार कुल 1,13,05,981 मत खस्यो र त्यसमा सदर मत 1,08,07,603। अब त्यसमा पनि रासोपालाई 57 सिट आउने गरी 16 मत परेको छ। तपाईँ अनुमान गर्नुहोस्, मैले भनिहालेँ 1 करोड 13 लाखको आदि कति हुन्छ तपाईँ हिसाब गर्नुहोस्, होइन? भन्नाले अब 56 लाखभन्दा अलिकति बढी। अब तपाईँ कल्पना गर्नुहोस् 8 घन्टा, 7 8 9 10 11 12 1 2 3, कति 9 घन्टाभित्र खस्छ 56 लाख मत। हेर्नुहोस् है, 1 करोड 13 लाख मध्ये 56 लाख हो नि त आधी, 30% भने त आधी भयो, बाँकी आधी 30% भनेको त्यही 56 लाख समथिङ, त्यो मत चाहिँ 2 घन्टामा खसेको सरकारी आँकडा हामीले पत्याइदिनु पर्ने अवस्था छ।
अब अहिले बाहिर बाहिर यसो हल्ला या गाईगुजी के आइरहेछ भने सुशीला कार्की, बालेन शाह र रवि लामिछाने बिचमा गोप्य सहमति भयो, जुन सहमति अनुसार बालेन शाह प्रधानमन्त्री बन्ने अनि अर्थमन्त्रीमा चाहिँ रवि गुटको स्वर्णिम वाग्लेलाई बनाउने र गृहमन्त्रीमा चाहिँ यो अहिले जति पनि तपाईँले भने जस्तै तानाबाना बुन्नेदेखि हरेक डिजाइन गरेर षड्यन्त्र गरेर के के गरेर हो रासोपालाई 2/3 मत सुशीला कार्कीले दिलाइदिए बापत चाहिँ पुरस्कारको रूपमा ओम प्रकाश अर्याललाई चाहिँ गृहमन्त्रीमै दोहोऱ्याइदिने अब 5 वर्ष, यो डिजाइन छ भन्ने सुनिएको छ अहिले।
होला होला, हुनसक्छ हुनसक्छ।
के हो कुरो, वास्तविक यही हो?
अब डिजाइनै डिजाइनमा चलेको, ग्रान्ड डिजाइन अन्तर्गत अगाडि बढेको यो देश हो। गिरिजा बाबुले उहिलेदेखि ग्रान्ड डिजाइन छ, म पोल खोल्छु भन्नुहुन्थ्यो। अब यो पोल नखोलिकन उहाँ अब स्वर्गवासी हुनुभयो, उहाँको आत्मालाई शान्ति मिलोस्। अब तपाईँलाई म त हेर्नुहोस् यी कुराहरू वास्तै गर्न छोडिसकेँ। कुन चाहिँ लाउके आएर अब उप प्रधानमन्त्री हुन्छ, कुन चाहिँ ठेउके आएर मन्त्री हुन्छ, को के हुन्छ, यो साधारण कुरो भइसक्यो। मन्त्री प्रधानमन्त्रीको पदको गरिमा नै खस्किया छ, यसको फेस भ्यालु नै घटेको छ, यसको जनताको बिचमा लोकप्रियता नै खस्किएको छ।
हो।
कुन तिल्के मिल्के झिल्के आउँछ, मोजमस्ती गर्छ, तिल्किनी मिल्किनी झिल्किनी नाच्छन्। मलाई यो विषयको त्यति मतलब भएन। हाम्रो गाउँघरतिर एउटा उखान छ क्या, कौवालाई बेलपाको हर्ष र विश्व। नेपाली जनताको ताउलोमा जाउलो यिनीहरू मन्त्री भएको आधारमा बन्दैन।
तपाईँ त्यो हर्ष र विश्वास भन्दै हुनुहुन्छ, अबको 5 वर्ष बन्ने मन्त्रीलाई त नेपाली जनताले चासोको रूपमा हेर्नु पर्यो नि, नेपाली जनतालाई डेलिभरी दिने मन्त्री चाहियो।
एउटा कुरा के हुन्छ भने नि, हरेक फिल्म लाग्दा, कुनै फिल्म मार्केटमा लाग्दा यो सुपरहिट हुन्छ नि भनिन्छ होइन।
हो।
भले त्यो एक सो चलेपछि उत्रिन्छ र त्यसमा दर्शकहरू 50 जना पनि नहोलान्, त्यसमा पनि स्पोन्सर दर्शकहरू 49 जना हुन्छन्, एकजना चाहिँ बल्ल टिकट किनेर आएको हुन्छ। त्यस्तो फिल्म पनि सुपरहिट हुन्छ भनेर मिडियाबाजी हुन्छ। यस्तो देश हो यो। हरेक सरकार गठन हुँदा केही न केही आशा भरोसा हुन्छ।
हो।
अब तर पछि के हुन्छ, टाइटाइ फिस, जुनजोगी आए पनि कानै चिरेको, हात्ती आए हात्ती आए फास फुस्सा, माछा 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 भ्यागुतो, भ्यागुतो पनि होइन चेपा गाँडै हुन्छ भनिसकेपछि।
अब बालेन शाहलाई सफल हुन नदिने खेल त होइन यो कतै?
हेर्नुहोस्, पहिलो कुरो त बालेन शाह धेरै बाठा छन्। अब उनलाई जुन शक्ति केन्द्रले प्रधानमन्त्री निर्धक्क रूपमा देख्न चाहेको छ त्यो शक्ति केन्द्र पनि लाटो छैन, राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति केन्द्र। तर बिचमा एउटा खेल हुन सक्छ। त्यो खेल भने के हो भने अहिले रविजी बुढा नीलकण्ठमा लम्पसार परेर सुतिरहनु भएको छ, बिरामी हुनुहुन्छ अरे।
उहाँ त धुमधाम बिरामी हुनुहुन्छ नि त रवि लामिछाने।
उहाँ यदि साँच्चै बिरामी हुनुहुन्छ भन्ने विश्वास गर्ने हो भने उहाँलाई स्वास्थ्य लाभको पनि कामना छ। राजनीतिक बिरामी हो कि भौतिक बिरामी हो यो कुरा अब राम जाने। हामी चाहन्छौँ कि उहाँलाई बिरामी भएको भए चाँडोभन्दा चाँडो आरोग्य र स्वास्थ्य लाभ प्राप्त होस्।
बिरामी कस्तो, राजनीतिक बिरामी र भौतिक बिरामी हुन्छ र भने?
यस्तो हुन्छ कि प्रायः दिल्ली जाँदा, वासिङटन जाँदा, ब्रसेल्स जाँदा मान्छेहरू राजनीतिक तीर्थाटन गर्छन् क्या भने जस्तै।
ए
अब यो हुन्छ, केही त्यस्ता कुराहरू विगतमा पनि भएका थिए होइन। भक्लकै लडिदिने, डङरङै सुत्दिने अवस्था पनि हुन्थ्यो।
हो।
राजनीतिक रूपमा निष्क्रिय रहनु छ भने ए म बिरामी भएँ भन्ने अनि मजाले ढसबस एउटा कुनामा लुक्ने अवस्था पनि हुन्छ, स्किप गर्ने पनि हुन्छ। तर अब उहाँलाई साँच्चै नै विराम होला, उहाँको स्वास्थ्य लाभको कामना। तर Balen Shahji, you have to be very careful. हुन त आनी छोइङ डोल्माको गीत छ, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार, कवि दुर्गालाल श्रेष्ठले लेखेको यो गीत हो। अब फुलको म भन्दैछु, तपाईँले कुनै पनि चिजलाई फुलको आँखाबाट मात्रै हेर्नुहुन्छ भने धोका खानुहुन्छ, कहिलेकाहीँ काँडाको आँखाबाट पनि हेरिदिनु पर्ने हुन्छ।
बालेन ट्र्यापमा पर्दैछन् अब बुझ्न सकिन्छ यसरी?
अब घिउ बेचुवा, तररार बेचुवाहरूको चाउरे पिरती कुन ठाउँमा गएर ठेस लाग्छ र कच्याकुचुक हुन्छ हामीलाई थाहा हुँदैन।
हो।
तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरो मैले गरौँ कि अहिले उनीहरूले के भनेका छन्, ए यो विधान सिधान संशोधन गर्नु पर्दैन, दुई नेता बसेर गरेको जेन्टलम्यान एग्रिमेन्ट आखिर भ्यालिड हुन्छ। अब रविजी र बालेनजी मिलेर दुई भाइ बसेर 7 बुँदे सहमति गरेका छन्, त्यसमा सेकेन्ड इन कमान्ड पार्टीको इन्स्योर गरेका छ, त्यसपछि अब भावी प्रधानमन्त्रीको रूपमा बालेनजीलाई अगाडि बढाइएको छ, त्यही कुरो नै आधिकारिकता हुन्छ भनिएको छ।
अनि रवि लामिछानेले जे भन्यो त्यही हो नि आधिकारिकता, पार्टीको आधिकारिकता।
सुन्नु न, मेरो कुरो सुन्नु न, हो म त्यहीँ छु क्या। अब जेन्टलम्यानहरूले गरेको एग्रिमेन्ट पो जेन्टलम्यान एग्रिमेन्ट हुन्छ होइन, छट्टुहरूले एग्रिमेन्ट गरे भने त छट्टु एग्रिमेन्ट हुन्छ, कनिङ एग्रिमेन्ट होला त्यो, जेन्टलम्यान हुनु पऱ्यो नि त जेन्टलम्यान एग्रिमेन्ट। फेरि एउटा अर्को कुरो पनि ख्याल गर्नुहोस् है, यो सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वजन हिताय बहुजन हिताय, अर्थात् सबैलाई सुख होस्, सबैलाई खुसी होस्, सबैमा शान्ति होस्, सबैको हित होस् भन्ने चाहिँ सकारात्मक चित्त भएको सत्ययुगका वा द्वापर युग त्रेतायुगसम्मका असल मानिस हुन्। यो कलियुगका मान्छेहरू हात हातमा पात पातमा षड्यन्त्रका तानाबाना तरबार खोडा लिएर बसेका हुन्छन्, कतिखेर कसलाई छप्काउने भन्ने ठेगान हुँदैन।
तरबारले दिन्छन्।
हाम्रो इतिहास यसै पनि रक्तरञ्जित छ। भनिन्छ 7 सालपछिको इतिहास आधुनिक इतिहासमा डाइरेक्टली कसैको गला घट्न मिलेन कानुन कडा हुनाले, तर यहाँ दिनदिनै रक्तपातविहीन कोतपर्व भइराखेको छ।
हो।
तपाईँलाई म याद दिलाउँछु कि अब भोलि एउटा कुरा तपाईँ ख्याल गर्नुहोस्, कुनै मुद्दा लालले अब हुनसक्छ त्यो हेर्दा रवि वा बालेनको विरोधी नै देखियोस्, अनि 6-8 महिनापछि अथवा केही समयपछि अदालतमा यो रवि लामिछानेहरूको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी यो रासोपा को विधानमा स्पष्ट रूपमा के उल्लेख छ भने त्यो पार्टीको सभापति मात्रै त्यो पार्टीको संसदीय दलको नेता हुन सक्छ। अब संसदीय दलको नेता नभइकन त प्रधानमन्त्री हुँदैन। त्यस कारणले गर्दाखेरि संसदीय दलको नेता बन्न चाहिने वाञ्छनीय आवश्यक योग्यता भनेको त्यो पार्टीको सभापति हुनुपर्छ भन्ने विधानमा उल्लेख भएको हुनाले निज बालेन्द्र शाह त्यो पार्टीको सभापति होइनन्, त्यसकारण उनको प्रधानमन्त्री पद पनि भ्यालिड छैन, त्यो लिगल छैन, त्यसले लेजिटिमाइज प्राप्त गर्नु हुँदैन, लेजिटिमेसी प्राप्त गर्नु हुँदैन भनेर कुनै मुद्दालालले गएर छ्यास्स एउटा मुद्दा हालिदियो भने, याद दिलाउँछु तपाईँलाई, याद गर्नुहोला, कुनै पनि पार्टीका नेताले राजनीतिक रूपमा गरेको एग्रिमेन्ट यो जरुरी छैन कि अदालतले त्यसलाई भ्यालिड मान्नुपर्छ, त्यसलाई लिगल मान्नुपर्छ, यो कुनै बाध्यता जरुरी छैन। तर निर्वाचन आयोगमा दर्ता भएको विधान चाहिँ भ्यालिड हुन्छ। फेरि त्यो विधानलाई नै अन्तिम सत्य मान्छ, याद गर्नुहोला। त्यो भएको हुनाले त्यो विधानको आधारमा भोलि रवि लामिछानेले भित्रभित्रै खेलेर बालेन शाहलाई च्याट बनाउन सक्छन्। त्यो कतिखेर गर्न सक्छन् भने उनले जतिखेर अब अहिले उनको मुद्दाको कुरोमा पनि म आउँछु। अब हुन त हिजो डाक्टर सुरेन्द्र भण्डारीहरूले, दिनेश त्रिपाठीजीहरूले होइन यो त न्यायाधीश महोदय देश सञ्चारमा न्युज आएको छ, सुनिल पोखरेलज्यू न्यायमूर्तिज्यू, हजुर त हिजो रवि लामिछानेको कानुन व्यवसायी हुनुहुन्थ्यो, अब सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी फौजदारी केसको सुनवाई गरेर हजुर बस्नुभएको छ, यो कुरोले इन्ट्रेस्ट ग्रुप प्रभावित हुन्छ कि, अर्थात् यसमा स्वार्थ समूह हाबी हुन्छ कि, यसमा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्छ कि भनेर सजग गराएका थिए। तर न्यायाधीश महोदय टसको मस हुनु भएन, होइन होइन मै हेर्छु केही फरक पर्दैन भन्नुभयो। भनिसकेपछि रवि लामिछानेले छिटोभन्दा छिटो उन्मुक्ति पायो भने त उनी त अब तयार हुन्छन्। फेरि अब बाहिरी राजनीतिक हावा अदालतमा लाग्दैन भनेर हामीले विश्वास गर्छौँ, सबैले गरिसकेका छैनन्। त्यसकारण भोलि रवि लामिछानेले मुद्दा सुद्धाबाट सफाइ पाए भने त अब उनी त चुप लाएर बस्नेवाला छैनन्। अब भनिन्छ उनी यही क्याबिनेटमा पनि उप प्रधानमन्त्री गृहमन्त्रीको रूपमा डेब्यू गर्न, तेस्रोचोटिको लागि डेब्यू गर्न चाहन्थे, तर अब बालेनजीको आफ्नै इच्छा नहुनाले तपाईँले भने जस्तो बरु ओम प्रकाश अर्याल नै ल्याउन ठिक हुन्छ। राजु पाण्डेलाई ल्याउन खोज्दा कबाडीवालाहरूलाई लखेटेको हुनाले भारत रिसौला होइन। फेरि अब अर्को कुरो के हुन्छ भने यो प्रहरीहरू प्रोटोकल कन्सियस हुन्छन्। अब एआइजीले पनि जितेर आएछन्, नगर प्रहरीको एसएसपी प्रोटोकलमा तल छन्, एआइजीलाई अप्ठ्यारो हुने हुनाले राजु पाण्डेलाई बनाउनु पनि मिलेन भन्ने होला। त्यसकारण हुन त अब बालेन शाहले झकट सिंह छन्, निर्णय हानिदिन पनि सक्छन्। तर अहिलेसम्म तपाईँले भने जस्तो सुशीला कार्कीको चाहना अनुसार ओम प्रकाश अर्याललाई राष्ट्रिय सभाबाट मनोनयन गरेर गृहमन्त्रीमा निरन्तरता दिने, अनि त्यसपछि गोल्डन वाग्ले होइन कि स्वर्णिम वाग्ले, अङ्ग्रेजीकरण भएछ, किनभने उहाँ लामो समय विदेश बसेर आउनुभयो, अलिक इङ्ग्लिस बाबु जस्तो हुनुहुन्छ, त्यो भएर भने अब स्वर्णिम वाग्लेलाई अर्थमन्त्री बनाउने।
स्वर्णिम वाग्ले। हजुर।
अब यहाँ अर्थमन्त्रीमा रामेश्वर खनालको नाम पनि बुइ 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 फैलिएको छ, किनभने
त्यही त यहाँ के कुरो चाहिँ के भयो भने पहिला रामेश्वर खनाललाई बनाउने भनेर राष्ट्रिय सभामा लान खोजेका थिए सुशीला कार्कीले। त्यो गर्दाखेरिमा फेरि स्वर्णिम वाग्लेलाई पहिल्यै रवि लामिछानेलाई आश्वासन दिइसकेका थिए, तपाईँ डाक्टर साहब अबको बजेट लेख्न सुरु गर्नुहोस् भनिदिइसकेका थिए। अब जनताहरूले पनि त्यही अनुसारले हेरिसकेका थिए स्वर्णिम वाग्लेलाई। अब यहाँ मिलेन क्या, कुरो मिलेन, त्यस कारणले गृहमन्त्रीमा कम्प्रोमाइज गरे।
कुरो त हेर्नु, एउटा कुरो के छ भने यी हल्लाहरू हुन् भन्ने एउटा त्यो आनन्द कार्कीजीको गीत छ, त्यसै गरी यी हल्ला साबित हुन सक्छन्। अब बालेन बोल्दैनन्, अब उनले के गर्दैछन् भन्ने कुरा हामीलाई थाहा हुँदैन, मिडियाबाजी भएको भरमा ए हो क्या रे हो क्या रे भन्नुपर्छ।
यो बालेनको कुरा चाहिँ के हो, पानी र तेल घुलमिल हुन नसके जस्तै रासोपासँग बालेन शाह घुलमिल हुनै सकेनन् क्या। हिजो पनि रासोपाको सचिवालयको बैठक बसेको थियो, भर्चुअल रूपमै भए पनि रवि लामिछाने जोडिए, बैठक त सम्पन्न भयो, के अरे समानुपातिक सांसदहरू को कोलाई बनाउने भन्ने कुरो टुङ्गो पनि लाग्यो, तर त्यसमा त्यो बैठकमा बालेन शाह उपस्थित भएन। यो बालेन शाह भित्री प्रधानमन्त्री बन्ने भनेर हिँडेका छन् अनि निर्णय चाहिँ अरूहरूले गर्छन्, देखाउने देखाउटो मात्रै हो कि क्या हो बालेन शाह?
होइन, अब उनी सर्वशक्तिवान छन्, त्यहाँ उनी हाबी छन्, उनी ढुक्क छन्, उनका मान्छे पनि चुनिएका छन्, त्यसमा उनलाई केही आपत्ति छैन। उनी त मस्त मौलाना हर्फन मौला भएर बसेका छन्। त्यही कुरोमा चाहिँ उनी सजग हुनुपर्छ कि यदि उनी साँच्चै बलियो प्रधानमन्त्री विदिन 5 इयर्स कसै हल्लाउन नसक्ने प्रधानमन्त्री बन्ने हो भने, नेपालको इतिहास भयङ्कर अप्रिय छ, तपाईँलाई थाहा छ। कुनै पनि प्रधानमन्त्री दुई तिहाई ल्याएको, चाहे बीपी होस्, चाहे दुई तिहाईको वरिपरि रहेको केपी शर्मा ओलीज्यूको सरकार होस्, 15 सालको बीपी वा 74 सालको केपी शर्मा ओली वा अस्ति प्रचण्ड बहुमतसहितको केपी शर्मा ओलीको सरकार पनि 5 वर्ष टिकेको इतिहास छैन। त्यसकारण उनी ढुक्कै छ, कति वर्ष टिक्लान्, तर सस्टेन गर्नु छ भने उनले पहिला रासोपाको विधान संशोधन गर्न भन्नु पर्यो।
हो।
तपाईँहरूको विधान संशोधन गर्नुहोस् पहिला, किनभने त्यहाँ
विधान संशोधन नगरिकन प्रधानमन्त्रीमा हाम फालेर बालेन शाह गयो भने भोलि अप्ठ्यारो पर्छ।
अप्ठ्यारो पर्न सक्छ। यो के हुन्छ भने खाउँ भने दिनभरिको शिकार, नखाउँ भने कान्छा बाउको अनुहार भन्ने नियति हुनसक्छ। घाँटीको हाड सरह अड्किन सक्छ यो सरकारी पद पनि। अब तपाईँले भने जस्तो हेर्नुहोस्, यहाँ कुरा म क्लियर गरिदिन्छु। World Bank, IMF, International Monetary Fund अर्थात् अन्तर्राष्ट्रिय मुद्रा कोष, WTO world trade organisation विश्व व्यापार सङ्गठन, साफ्टा लगायतका अन्तर्राष्ट्रिय, अनि त्यसपछि एसियन डेभलपमेन्ट ब्याङ्क ADB हो, त्यसको कम्फर्ट जोनमा रहन सक्ने, तिनीहरूले विश्वास गर्ने, उनीहरूको विश्वासपात्र, कति एजेन्ट पनि भन्नुन्, तत्त व्यक्ति नै अब अर्थमन्त्री हुन सक्छन्। त्यसमा रामेश्वर खनालको पनि सम्भावना थियो, अब स्वर्णिम वाग्ले पनि हुन्। अब it's doesn't matter for mine, यो मेरो लागि धेरै महत्त्वपूर्ण कुरो भएन। को अर्थमन्त्री बन्छ, को गृहमन्त्री बन्छ, रात्रिकालीन खानपिनमा नाच्दै बारुली कम्मर भाँच्दै भने जस्तो होइन, अब आमा गाजलु बाउ मादलु छोराछोरी भान्टाङ भुन्टुङ हान्देउ लात्तले भने जस्तो त्यो तालमा झुम्नेहरू याद गर्नुहोला। त्यस्ता हामी यस्तै त हो नि ब्रो टाइपका मान्छे नि, देशका मन्त्री, अब प्रधानमन्त्री आदि इत्यादि बन्ने भइसकेपछि यो पदको गरिमा खस्किया छ।
यो मन्त्री बन्ने को को बन्छ भन्ने कुरो चाहिँ इन्ट्रेस्टिङ, बडो इन्ट्रेस्टिङ छ क्या। यहाँ बालेन शाहले कसलाई कसलाई मन्त्री बनाउला, आफ्ना नजिकका विश्वासीलाई साथीहरू केपी खनाल जस्तालाई बनाउला कि को कोलाई मन्त्री बनाउला त भन्ने कुरो यहाँ एकदमै इन्ट्रेस्टिङ छ।
अब हेर्नु, सुन्नु गोकर्ण भाइ, मन्त्री त्यसैबाट बनाइन्छ जो सांसद छन्। अब अहिले तपाईँलाई थाहा छ सयकडा 95% सांसदलाई राजनीति नै थाहा छैन। अन्तर्राष्ट्रिय सम्बन्ध, कूटनीति, भू राजनीति, फरेन पोलिसी, इन्टरनेसनल रिलेसन, नेपालको सांस्कृतिक रीतिरिवाज, परम्परा थाहा छैन।
भू राजनीति
उनीहरू बोल्न जान्दैनन् राम्रो, उनीहरूलाई नलेज छैन, पढेका छैनन्, लेखेका छैनन्। हावा तरिकामा जनताले ए घन्टी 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 भनेर ड्याम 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 ठोकिदिएका छन् होइन।
हो।
सारा तपाईँको प्रशासनिक निकायको भोट आएको छ, अब सबैतिरको आएको छ भन्ने बित्तिकै अहिले सोलो आदि हुरीमा लटपटिएर आएको छ। यो भनेको चाहिँ जुवामा जितेको यस्तो जुवाडे जो अचानक करोडपति अरबपति हुन्छ, तर उसले धन जोगाएर हिँड्न सक्दैन। अन्तमा टाइटाइ फिस ऊ फेरि रोडमै आउँछ। भारतमा कौन बनेका करोडपतिबाट करोडौँ रुपियाँ जित्तीहरू अहिले गल्लीमा भड्किएका छन्, किनभने सित्तैमा आएको चिज सित्तैमा जान्छ। एकताका भारतमा एउटा दीपक तिजौरी भन्ने हिरोको खुब चोरीफोरी चल्यो। सौदागरबाट उधाएका विवेक मुसरानले शाहरुख खान, सलमान खानहरूलाई खाइदिन्छन् कपडा के, अब यिनको मार्केट भयो भन्थे। तर जो मेहनतै नगरिकन वात्तै आएको छ नि, त्यो वात्तै जान्छ। तपाईँलाई थाहा छ कुनै कुनै च्यानलहरू मेहनतै नगरिकन कुनै भिडियो भाइरल हुन्छ, त्यो मान्छे ठुलो युट्युबर जस्तो देखिन्छ, अन्तत त्यो सिद्धिएर जान्छ। भने जस्तै चाहे स्ट्रगल गरेर त्यो मान्छे जतिसुकै हार नखाइकन अगाडि बढोस्, धैर्यता गर्ने, सङ्घर्ष गर्ने मान्छे शक्ति कलाकार नै हाबी हुन्छन् भने जस्तै यिनीहरूलाई त सिधै आएछ। वडा सदस्य हुन नालायक मान्छेहरू भट्टाभट्टी सांसद भएको छन्, भोलि तिनैबाट मन्त्री हुने हो।
सांसद भएका छन्।
त्यसकारण अब आपूर्ति मन्त्री को हुन्छ? अहिलेसम्मको नेपालको अप्रिय इतिहासले के देखाउँछ भने भारतले जसलाई विश्वास गर्छ, आपूर्ति भने उताबाट माल सप्लाई गर्ने त्यही मान्छे आपूर्ति मन्त्री हुन्छ। गृहमन्त्री भनेको चाहिँ तपाईँको अब अहिले त MCC Millennium Challenge Corporation, Indo Pacific स्टडिजसँग जोडिएको मिलेनियम च्यालेन्ज कर्पोरेसन लागू गर्न तत्पर रहेको मान्छे नै गृहमन्त्री वा रक्षा मन्त्री हुन्छ। तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरो मैले सुनाइदिइहालौँ कि हामीले यसमा सजग पनि हुनुपर्छ। अमेरिकी लेफ्टिनेन्ट जेनरल भवेल नेपाल आउनु भएको छ हिजो।
हिजो आउनु।
योभन्दा अगाडि इन्डो पेसिफिक कमान्डको कमान्डर पनि आएका थिए यहाँ। अब सांसदै भइसकेका मान्छेको त्यो म भन्दै थिएँ नि, केटाकेटी आए गोली चलाए मट्याङ्ग्राको सत्यानाश, हामी जस्ता संसद भन्छन्, संसद होइन के। मेरो परम मित्र टीकाराम यात्रीजीले पनि पटक पटक गल्ती गर्नुहुन्छ।
त्यो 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 अमेरिकी सेना आएको विषय,
संसदहरू यहाँ उहाँ भन्नुहुन्छ, संसद हुँदैन सांसद हुन्छ।
यो अमेरिकी सेना नेपाल आएको विषय चाहिँ के हो वास्तवमा?
म भन्दैछु
यो सरकार बन्ने जुन अहिले सङ्घर्ष चलिरहेछ यही बेलामा आउनुले चाहिँ यो सरकारमा ब्यालेन्स मिलाउनको लागि केही सन्धि सम्झौता गराउनको लागि आएका हुन्,
होइन हो, एसपीपी भविष्यमा पास गर्ने इन्भाइरोमेन्ट मिलाउन र एमसिसीलाई तीव्रताका साथ कार्यान्वयनमा लान हो, त्यसैको लागि होइन।
त्यसकै लागि आएका हुन्, घुम्नको लागि भनेका छन् नि त।
घुम्न त अब नेपाल आएपछि घुमिहालिन्छ नि, अमेरिकाबाट के रोबोट आयो र मान्छे आयो, फेरि अब हेर्नु न।
अनि फेरि उहाँ त्यो जुन जर्नल नेपाल आएको छन् उनीहरू उता भारत हुँदै भुटान हुँदै नेपाल आएको रहेछन्, घुम्दै घुम्दै हिँडेका छन् क्या, विश्व भ्रमण जस्तो तरिकाले हिँडेका रहेछन्। अनि त्यसलाई भारत जाँदा चाहिँ ठुलो शङ्का हुन नपर्ने, नेपाल आउँदा चाहिँ शङ्का हुनुपर्ने, यो चाहिँ के हो?
होइन, यस्तो हो, भारत र नेपाल भुटानको भू राजनीतिक कनेक्सन छ, हो त्यही कनेक्टिभिटी अन्तर्गत उनी आएका हुन्। इन्डो पेसिफिक कमान्ड पनि उनले हेर्छन्। फेरि नेपालमा कस्ता बेवकुफहरू सांसद बनेछन् भने हिजो एकजना नाम लिन्न म, सांसदले ओहो ब्रिगेडियर पछिको ठुलो जेनरल नेपालमा आए, जर्नल आए भने मलाई ताजुब लाग्यो। नेपालमा कतिपयलाई ब्रिगेडियर जेनरल भनेर चाहिँ चिफ सोसर हुन्छ भन्ने छ, तर तपाईँलाई म सम्झाउँछु, ब्रिगेडियर जेनरललाई नेपालीकरण गर्दाखेरि सहायक रथी भन्छ अनि मेजर जेनरल उपरथी हो।
ए ए ए अह अह
हेर्नुहोस्, ब्रिगेडियर जेनरलबाट एक तह माथि बढुवा भएर बल्ल ऊ मेजर जेनरल हुन्छ, मेजर जेनरलबाट लेफ्टिनेन्ट जनरल हुन्छ।
अह
भनेपछि अमेरिकी सेनाको भविष्यको सेनापतिको रूपमा हेरिने जनरल भावेल नेपाल आउनु भएको छ, यसको विशेष अर्थ छ।
अह
र तपाईँलाई मैले भनिहालौँ कि एसपीपी पास गर्न सेनाले त मरिहत्ते गरेका छ। अब सेनाले तत्कालीन सेनापति प्रभुराम शर्माजीले सन् 2022मा एउटा स्टेटमेन्ट दिनुभएको थियो संसदमा गएर, होइन? उहाँले के भन्नुभएको छ भने के अरे एसपिपी नेपालको लागि महत्त्वपूर्ण छ, त्यो पास गर्नुपर्छ। हेर्नुहोस् है, भनेपछि एसपिपी पास गर्न सेना हतारिया छ। अनि अहिले फेरि एउटा कस्तो अचम्मको कुरो रहेछ भने एसपिपी जस्ता महत्त्वपूर्ण रणनीतिक सुरक्षासँग सम्बन्धित सम्झौताहरू पास गर्न संसदको 2/3 मेजोरिटी चाहिन्छ पार्लियामेन्टमा।
हो हो अह
याद गर्नुहोला, यो संविधान जसले लेख्यो त्यसलाई यो कुरामा चाहिँ स्याबास धन्यवाद भन्नुपर्छ। त्यतिखेरका संविधानविदहरूलाई क्याबिनेटबाट जसकेलाबाट छिराइएको, चोर ढोकाबाट जसकेलाबाट छिराइएको प्रस्ताव प्रधानमन्त्री वा मन्त्रीले चाहँदैमा स्वाट्टै पास हुँदैन। अब सायद त्यही 2/3 अहिले रासोपालाई चाहिनुपर्ने कारण पनि त्यही होला, होइन?
हो अह
अब बटुल बाटुल सबै गरेर हुन त मातृका यादव त्यहाँ हिजो चुनिनु भएको छ, अर्को किशोरी शाह आउन सकेनन्, होइन? मातृकालाई नै भ्यालिडिटी दिएको छ अदालतले।
हो
अब हुन त उनीहरूलाई 2/3 पुर्याउन केही समस्या छैन, महावीर हुनुहुन्छ, अब कहीँ तानतुन गरेर ल्याइहाल्छन्, ठुलो कुरो भएन।
महावीरहरू आइहाल्छन्। हो
हेर्नुहोस् है, उनीहरूले एसपिपी लगायतका प्रोजेक्टहरू पास गर्न हतारिएका छन्। अब सेनाले रासोपा जितेको हेर्न चाहन्थ्यो भन्ने गाईगुई हल्ला छ, होइन?
हो सरकारले पनि रासोपा जितेकै हेर्न चाहन्थ्यो।
हिजो लेखनाथ नेउपानेले त तपाईँको माओवादीका नेता गोर्खाबाट हारेका मेरा मित्र लेखनाथ नेउपानेजीले त यो सेनाकै सरकार हो, बालेनको सरकार भने। अनि इन्ट्रेस्टिङ कुरो के छ भने बालेनले सबभन्दा बढी महत्त्व दिएको भनेको सेनालाई हो, होइन?
हो
अब सेनासँग वार्ता गर्नुपर्छ भन्छन्, के भन्छन्। अब तपाईँलाई म यही कुरो यहाँ सम्झाउँदैछु कि हाम्रो तत्कालीन प्रधान सेनापति सिएनसी को कुरा सुन्नु, प्रभुराम शर्माजीको। ल,
यो स्टेट पार्टनरसिप प्रोग्राममा दिइने फन्ड छ, त्यो फन्डले नेपालका हामीलाई सुरक्षा निकाय, नेपाली सेनालाई आवश्यक पर्ने विभिन्न प्रकारका भूकम्पमा काम लाग्ने, ल्यान्डस्लाइडमा काम लाग्ने, इनाउन्डेसन अर्थात् डुबेको ठाउँमा काम लाग्ने चिजहरू ल्याउनलाई अमेरिकी सरकारले यस्ता सहयोगहरू यो स्टेट पार्टनरसिप प्रोग्राम अन्तर्गतबाट
दिन्छ भन्ने कुरा उहाँले गर्नुभयो। तर उहाँ
भनेपछि नेपाली सेना पनि एसपीपी पास गर्नको लागि लालायित छन्।
नेपाली सेनाले त एक हिसाबले इन्डोर्स गर्यो। उनीहरूको प्रब्लम के भने सरकारले पास गरेन। अर्को इन्ट्रेस्टिङ कुरो गर्छु तपाईँलाई, 2000 याद गर्नुहोस् है, 2022 को तारिकमा शेरबहादुर देउवाको क्याबिनेटले संसदमा एसपीपी पेश नगर्ने र पास नगर्ने निर्णय लिन्छ। त्यसको लागि केपी शर्मा ओलीज्यूले पुरापुर सल्लाह दिनुहुन्छ। अब अन्तत एसपीपी पास नगर्ने भन्नेहरूको हालत के हो तपाईँले देखिरहनु भएको छ। इन्टरनेसनली पनि मनिलाको मेयर हुँदै फिलिपिन्सको राष्ट्रपति हुनुभएका रोड्रिगो डुटर्टेले एसपीपी पास गर्न नमान्नाले, स्टेट पार्टनरसिप प्रोग्राम पास गर्न नमान्नाले उनी अहिले जेलमा छन्। उनको पोलिटिकल डिजास्टर भएको छ। महिन्दा राजापाक्से जस्तो व्यक्तित्व जसले Liberation Tigers of Tamil Eelam LTTE भेलुपिल्लाई प्रभाकरणलाई माटोमा मिलाइदिएका थिए, त्यस्तो देशभक्त नेता, विकासवादी नेताको हालत के भएको छ? यहाँ गगन थापाले चुनाव हार्नुको एउटा भित्री कारण के रहेछ भने हो एसपीपी भित्र अमेरिकी सेनाहरू ठाडै नेपाल आउन सक्ने प्रावधानलाई घुमाएर राख्नुपर्छ भन्ने कुरो गगनको रहेछ। त्यसलाई रिजेक्ट चाहिँ गर्न सकिँदैन, किनभने उनी पनि त्यही लबीका मान्छे हुन्।
ए।
त्यसो भन्दा उनको पनि सांसद हुने अवसर गुम्यो। सांसद हुने अवसर गुम्नु भनेको चाहिँ बालेन शाहलाई प्रधानमन्त्रीको लागि कसैले बाधा व्यवधान नगर्नु हो। अब उहाँभन्दा पनि ठुलो पद होल्ड गरेको तपाईँलाई म याद दिलाउँछु, उहाँभन्दा पनि विशिष्ट पदमा रहनुभएका अब झलनाथ खनालजीले एसपिपीको विषयमा के भन्नुहुन्छ त भन्ने कुरो पनि एकचोटि म तपाईँलाई जानकारी गराउँछु।
अह।
अब झलनाथ खनालजीको एउटा भिडियो पनि हामी हेर्न सक्छौँ, उहाँले के भन्नुभएको छ, यो इन्ट्रेस्टिङ छ। मेरो लिङ्क खुल्दैछ। भनिसकेपछि इन्डो पेसिफिक स्ट्राटेजीभित्र साललाल जोडिएको एसपिपी पास गराएर नेपालबाट 15औं दलाई लामा घोषणा गराउने, दलाई लामाको नेपालमा हेडक्वार्टर सार्ने, चिनलाई इमर्जिङ सुपर पावर चिनलाई घेरघार गर्ने, भारतलाई चेक गर्ने यो अभियान तीव्र रूपमा अगाडि बढेको छ। र अस्ति मोदीले बोलेका कुराहरू पनि हाम्रो नोटिसमा हुनुपर्छ जस्तो मलाई लाग्छ। र यहाँ झलनाथ खनालजीको यो भनाइ पनि हामी एकचोटि हेरौँ, उहाँले के भन्नुभएको छ भन्ने कुरो होइन। धेरै महत्त्वपूर्ण कुराहरू आइरहेछन् कि अहिले गोकर्ण भाइ, हामी धेरै सावधान हुनुपर्ने, फुकी फुकी पाइला चाल्नुपर्ने, हामी विशिष्ट भू राजनीतिक अवस्थितिमा रहेको कुरा छ होइन। अब यहाँ म तपाईँलाई देखाउँछु। अब त्यसकारण अब सवाल बुढी मरी भन्ने होइन, काल पल्क्यो भन्ने चाहिँ रहेछ कि हामी कहाँ।
ए। अह।
म तपाईँलाई यो सो गर्दैछु, अलिकति लिङ्क खुल्न कहिले ढिलो हुन्छ। यो एसपिपी पास गराउनको लागि सेनाको लबिङ होइन, सेनाले कसरी एउटा तदारुकता लिएको छ, कसरी नेपालमा चलखेल भएको छ भन्ने कुरो चाहिँ हामीले अलिकति हेर्नुपर्छ। र रासोपाको बहुमत नभई नहुने कारण चाहिँ त्यो पनि होला। फेरि एसपिपी पास गर्नु अगाडि चाहिँ यिनीहरूले केही फन्डाहरू गर्छन्, जस्तो भ्रष्टलाई कारवाही गरे जस्तो गर्ने, अपराधीहरूलाई
अह। अब केपी ओलीलाई जेल हाल्छन् नि पहिलो कुरो त बालेन शाहले।
होइन। सुन्नु न, उहाँले हालेर उहाँले म हाल्छु भनेर मात्रै हुँदैन, किनभने त्यसको लागि त कानुन छ, विधि छ। अब झलनाथ खनालजीले एसपिपीको विषयमा बोलेको कुरा पनि
यदि एसपिपी पनि सम्झौता गर्ने हो भने त्यसको ड्राफ्ट त मैले हेरिसकेँ, कुनै न कुनै ठाउँबाट त्यो लिक भएर मेरोमा आइपुगेको छ। त्यो मैले त्यसको ड्राफ्ट हेर्दाखेरि त्यो समेत भयो भने नेपालका चाहिँ प्रत्येक ब्यारेकहरूमा समेत अमेरिकन सेनालाई त्यो एलाउ गरिनेछ बस्नको लागि, र उनीहरू नेपालका पहाड पहाडमा अमेरिकी सेना नाच्ने दिन आउँछ।
पोइन्ट टु बी नोटेड, पूर्व प्रधानमन्त्री भइसकेको व्यक्तित्व वा प्रधान सेनापतिले पनि सल्युट हान्नुपर्ने पदमा पुग्नु भएको थियो।
यदि अलिकति।
उहाँले क्याटेगोरिकली के भन्नुभयो, स्टेट पार्टनरसिप प्रोग्राम अर्थात् एसपिपी पास हुने बित्तिकै नेपालको डाँडा डाँडामा अमेरिकी सेनाहरूको परेड हुनेछ, ब्यारेक ब्यारेकमा सेना, नेपाली सेनाको ब्यारेक ब्यारेकमा अमेरिकी सेनालाई एलाउ गरिनेछ भन्ने बित्तिकै हाम्रो सार्वभौम सत्ता त सैनिकीकरण हुन्छ।
हो।
हामी हेर्दा हेर्दै हाम्रो अस्तित्व नै गुम्ने अवस्था हुन्छ। तात्कालीन राजा वीरेन्द्र र बीपी कोइराला र कतिपय कम्युनिस्ट नेताहरूले त्यतिखेर नेपाल शान्ति क्षेत्र बन्नुपर्छ स्विजरल्यान्ड जस्तै, पिस जोन प्रपोजलमा हामी जानुपर्छ भनेर गइयो। 149वटा देशले समर्थन गरे भारत बाहेक।
हो।
तर भारतको अब्जेक्सनको कारण संयुक्त राष्ट्रसङ्घमा त्यतिखेर 176वटा के अरे 78वटा देश थिए, अहिले जस्तो 205वटा थिएनन्। हो, त्यत्रो देशमध्ये 149वटा देशले नेपाल बुद्धभूमि हो, शान्तिभूमि हो, हिमवत खण्ड हो, यसलाई शान्ति क्षेत्र बनाउँ भन्दा भारतले मानेन। हो, अहिले पनि बालेन शाह सरकारको बुद्धि छ भने हामी पिस जोनमा जानुपर्छ, शान्ति क्षेत्रमा जानुपर्छ। शान्ति क्षेत्रमा गइसकेपछि के हुन्छ, यहाँ कुनै पनि देशको सैन्य शिविर रहन सक्दैन, या कुनै पनि देशले रणनीतिक सुरक्षा साझेदारी गर्न सक्दैन, यहाँ बम र बारुदको खेलोबेलो हुँदैन, हामी एकदम शान्त हुन्छौँ। यो कुरो त हो। त्यसकारण अब तपाईँले देखिरहनु भएको छ, अब यहाँ त विभिन्न खालको चलखेल छ होइन, शक्ति केन्द्रहरूको हिडन इन्ट्रेस्टले काम गरिरहेछ र हामीले गर्नुपर्ने काम एकातिर छ, काशी जाने कुत्तीको बाटो भने जस्तो अवस्था आएको छ।
हो। अब यो सुशीला कार्की हिजो पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेट्नलाई गुन्डु जानुभएको थियो। उहाँको जुन पिता दिवंगत हुनुभएको थियो त्यसको समवेदना दिनको लागि भनेर उहाँ जानुभएको थियो। उहाँ गएर सुशीला कार्कीले भन्नुभएछ, तपाईँले चुनाव हार्नु होला भनेर मैले त कल्पना पनि गरेको थिइनँ, सोचेकै थिइनँ भनेर उहाँले भन्नुभयो। यो फुर्क्याइ हो कि यो तेल घसाइ हो कि के हो यो?
यो नाटकै हो, नौटङ्की नै हो भन्ने पहिला एउटा भिडियो भाइरल भएको थियो कि केपी शर्मा ओलीज्यू र प्रचण्डको है।
हो, अह
यो एक प्रकारको कलाविहीन नाटक हो।
अह
अब रासोपाको नाम नागरिक सरकार भए पनि काम रासोपाको सरकारको थियो।
हो,
रासोपाको लागि उनले के गरेनन्, साम दाम दण्ड भेद नीति सबै अप्नाएको हल्ला छ। अब त्यहाँ गएर साखुले पल्टिन्छन्, ओहो कठै बडा तपाईँले जित्नुपर्ने, जितेर आउनुपर्ने मान्छे भन्छन्। यस्तो ढोङ गर्नु भएन, यो हिपोक्रेसी हो। बाहिर बाहिर लोकाचार, भित्रभित्र मानाचार, मुखमा राम राम बगलीमा छुरा भने जस्तो हो। यस्तो नीति गलत हो, किनभने उहाँ केपी शर्मा ओलीज्यूलाई चुनाव हारेको हेर्न चाहनुहुन्थ्यो। अब के के भित्र खेल भए, कसो कसो भयो भन्ने विषयमा म डिटेल्स पछि राखौँला, तपाईँलाई धेरैचोटि पहिले भनेको पनि छु।
अह
र अब हुन त गगन थापाले जित्नुपर्ने भनेर पनि भनिरहनु भएको छ। अब यो गगनको हारको विषयमा केपी शर्मा ओलीज्यूको कसरी हार भयो भन्ने विषयमा हामीले धेरै समीक्षा गरेका छौँ।
गगनले हारे भनेर त मैले विश्वासै गर्न सकिनँ पनि भन्नुभयो सुशीला कार्कीले।
अब खुसी हुनुहुन्छ होला भित्रभित्रै, उहाँको प्यारो मान्छे अमरेश कुमार सिंह छोरै जस्तो होला, उहाँले जितेर आउनुभयो भाइ नै जस्तो होला।
अह
त्यसकारण अब यो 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 हेर्नुहोस्, यो मुखमा राम राम बगलीमा छुरावाला कुराहरू म त्यति विश्वास गर्दिनँ, एउटा कुरो। दोस्रो, अब तपाईँले भन्नुभयो एक चरण चाहिँ हामीले सम्झना गर्नुपर्छ, केपी शर्मा ओलीज्यूको परम पूज्य पिताजी श्री मोहन प्रसाद ओलीज्यू बडो तेजतरार हुनुहुन्थ्यो। सम्भवतः यो बिम्ब प्रतीक रूपक अलङ्कार उखान टुक्कासहित बोल्ने यो महारत केपी शर्मा ओलीज्यूलाई जेनेटिक ट्रान्सप्लान्ट भएको होला। उहाँको बुवा औपचारिक अध्ययन नगरे पनि बहुत तगडा हुनुहुन्थ्यो, ज्योतिषशास्त्रको पनि ज्ञान थियो।
हो,
म फ्ल्यासब्याकमा जान्छु, बिइङ नोस्टाल्जिक। पहिलोचोटि मैले 72को भूकम्पपछि उहाँकै निवासमा उहाँलाई भेटेको थिएँ। त्यसपछि त्यतिखेर त अब सामान्य कुराकानी भयो। पछि म अलि सोसियल मिडियामा बढी भाइरल भएपछि उहाँमा श्लोक भन्ने क्षमता रहेछ, कविता सविता भन्ने क्षमता रहेछ, धारा प्रवाह सबाई श्लोक सुनाउनुहुन्थ्यो कि। अनि मलाई चाहिँ बाबु तपाईँ आइरहनुहुन्छ, त्यो मोबाइलमा हेरिरहेको छु तपाईँलाई टिभीतिर भनिरहनुहुन्थ्यो।
ए
उहाँमा ज्योतिषशास्त्रको पनि ज्ञान छ।
अँ
र उहाँले मलाई के भन्नुभएको थियो भने, जतिखेर मान्छेले परिकल्पनै गरेका थिएनन् त्यतिखेर भनेको कुरो, म पनि ज्योतिषशास्त्रको एउटा अध्येता हुँ होइन। उहाँले मलाई के भन्नुभएको थियो भने, बाबु मेरो छोरोको योगिनी दशामा सिद्धा चलो, अब अहिले बुध के अरे शुक्रको महादशाभित्र बृहस्पति छ महादशामा, भनेपछि छोरो त प्रधानमन्त्री हुन्छ, यसको राम्रो दिन आयो भन्नुभयो।
ए
अब म यहाँ सार्वजनिक गर्दिनँ कि म पनि अब ज्योतिषशास्त्र अध्ययन गरेको मान्छे हुनाले यो बाहिर जति पनि केपी शर्मा ओलीज्यूका कुण्डली भनेर हावादारी कुण्डली आएका छन् त्यसमा विश्वास नगर्नु होला। अथेन्टिक जन्ममिति र कुण्डली मसँग पनि छ, उहाँकै पिताजीले दिनुभएको है। मलाई मेरो पनि ज्ञान छ भन्ने उहाँले थाहा पाएपछि बाबु यो बाहिर नभन्नु है, मेरो छोरोको चाहिँ यो कुण्डली भन्नुहुन्छ। तपाईँले पनि मलाई नसोध्नु होला उहाँको के के छ, कसो चलेको छ अहिले उहाँको।
ए तपाईँ ज्योतिष पनि हो र? पुण्य गौतम ज्योतिष पनि बन्यो अब
तपाईँलाई होइन बन्यो होइन, मलाई पहिल्यैदेखि जानकारी छ यो विषय, मैले अध्ययन गरेँ। ज्योतिष होइन, ज्योतिषी हुन्छ, ज्योतिष शास्त्र अध्ययन गर्नेलाई ज्योतिषी भनिन्छ है।
ज्योतिषी। तपाईँ नि भनेपछि मान्छेहरूको नेताहरूको भविष्यहरू हेर्नुहुन्छ तपाईँ।
म त्यो मिडियामा आएर हेर्दिनँ, तपाईँ पर्सनली व्यक्तिगत रूपमा म कसैको कुण्डली जन्ममिति समय छ भने म हेरिदिन्छु।
तपाईँ एउटा विश्लेषण गर्ने ज्योतिषी त होला, साँच्चीकै ज्योतिषी नै त अलिकति भन्न नमिल्ला है।
होइन होइन, अहिले एकछिनपछि मेरो ज्ञान तपाईँले थाहा पाउनुहुन्छ होइन।
अह
मैले भनिहालेँ, जस्तो अब भनौँ न ज्योतिषशास्त्रीय हिसाबले योगिनी दशाहरू कुन चलेको छ, मान्छेको समय चल्छ नि, जस्तो महादशा अन्तर्दशा सूक्ष्म दशा, प्रत्यान्तर दशा भन्ने हुन्छ। योगिनी दशा के चलेको छ उसको, सिद्धा चलेको छ कि उल्का चलेको छ कि भ्रामरी चलेको छ कि भद्रिका चलेको छ कि मङ्गला छ कि पिङ्गला छ कि धान्या छ कि के चलेको छ, त्यो अनुसार उसको जीवनमा फलहरू आउँछ। जस्तो शनि छैटौँ भावमा भएर यदि ऊ दिग्बली भएको छ भने, उसले शुभ ग्रहमा देखेको छ भने शत्रु हन्ता योग बन्छ। जस्तो मङ्गल तगडा भएपछि भूमिपति बालिक मङ्गल भयो होइन, अब अथवा डक्टर बन्न साहसी हुन मङ्गल चाहिन्छ। जस्तो कतिले चौथो भावको मङ्गललाई कमजोर भन्छन्, तर चौथो भावको मङ्गलको स्वामी यदि लग्नमा बसेको छ भने स्वत निजभङ्ग राजयोग बनाउँछ त्यसले।
अब ठिक छ, हामी यो ज्योतिषी कुरा पछि गरौँला। अब त्यसो भएदेखि के बालेन शाह प्रधानमन्त्री कहिलेसम्म बन्छन् होला? यो ढिलासुस्ती के को लागि हो?
होइन, अब यो त टेक्निकल विषय हो, बनिहाल्छन्, त्यसमा समस्या छैन। बालेन शाहको मार्गमा जो बाधक बन्छ नि, सकिनुहोस्, त्यो त्यसको राजनीतिक चट भयो।
सकियो, जो बाधक बन्यो त्यो सकियो, त्यस्तो शक्तिशाली हो बालेन शाह।
हो, किनभने बालेन शाह एउटा निश्चित उद्देश्यको लागि जेलेन्स्कीको रूपमा नेपालको राजनीतिक सत्तामा जाँदैछन्। अब उनको दिदीको इन्टरभ्यू पनि तपाईँले हेर्नुभयो होइन, मिठो भाषाको हिन्दी बोल्दै रहेछन्, दिल्लीमा बस्दै रहेछन्।
ए
बालेन शाहको पनि फेरि कुण्डली विश्लेषण गर्न लगाउनु होला मलाई। 2047 साल वैशाख 20 गते साँझको 5:15 बजी जन्मिया हुनाले उहाँको अहिले चाहिँ बृहस्पतिको महादशाभित्र बुधको अन्तर्दशा चलेको छ र सङ्कटाकै योगिनी दशा छ। सङ्कटा भन्नाले अलिकति उहाँलाई गड्याङ मड्याङ हुनसक्छ भन्ने कुरा छ।
अब पुण्य सर, अब
अब म तपाईँलाई भन्दैछु, बालेन शाहको सत्तारोहणमा कसैले हर्डल गर्न सक्दैन। रविजीले पनि मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको नियति बोक्नुभयो। पहिला बालेन शाह झापामा गएर पराजयको पापा खालान् भन्ने सहज अनुमानका साथ झापा पुर्याए, तर उनीहरूको अनुमान विपरीत बालेन शाहले जितबाजी हासिल गरे। बालेन शाह जित्दा विपक्षीहरू जति निराश छन् त्योभन्दा बढी रवि लामिछानेजी निराश हुनुहुन्छ कि भनेर पनि कतिपयले बेनिफिट अफ डाउट लिएका छन्। राजसभाले धान्नै नसक्ने मनज्ञ सिट पनि आयो, तपाईँले देखिरहनु भएको छ। यो एउटा आदि तुफान हो। अब तपाईँलाई एउटा उदाहरण दिन्छु, इन्डियामा कहिलेकाहीँ दीपक तिजौरीले पनि शाहरुख खान सलमान खानलाई हल्लाइदिएको छ क्या। दीपक तिजौरीका एकाध फिल्म हिट भए, शाहरुख र सलमान समेत धर्म आए। तपाईँलाई थाहा छ, कुनै समय विवेक मुसरान भन्ने सौदागरबाट उदाउँदाखेरि अक्षय कुमारको मार्केट फिक्का भएको थियो।
ए
नेपालमा पनि अर्जुन कार्कीले राजेश हमालको फिल्म फ्लप गर्लान् कि जस्तो थियो। आउँछन् बेला बेलामा राजनीतिक समुद्रभित्र आवारा तुफान आउँछ, बाहिर पनि हुन्छ। कुनै कुनै मान्छेले अनएक्सपेक्टेडली कहिलेकाहीँ नतिजा राम्रो लिएर आउन सक्छ। तर मैले भनिहालेँ, दुःख सङ्घर्ष गरेर जो आउँछ जग बनाउँछ त्यो मात्रै टिकाउ हुन्छ, बिकाउ ठिक हुँदैन, टिकाउ ठिक हुन्छ। र बालेन शाहको क्याबिनेट बन्ने नै भयो। अब को बन्छ मन्त्री भन्ने त्यो मेरो लागि त्यति चासोको विषय भएन। अब यो तिल्केको ठाउँमा झिल्के आउला, झिल्केको ठाउँमा मिल्के आउला, तिल्किनीको ठाउँमा मिल्किनी आउला, मिल्किनीको ठाउँमा झिल्किनी आउला, त्यो विषय मेरो चासोको विषय भएन। किनभने मलाई थाहा छ यो मन्त्रीमण्डल भनेको हाम्रो लागि त्यति आशावादी रहने ठाउँ पनि छैन।
अब पुण्य सर,
अब फेरि अर्को कुरो के छ भने त्यो सरकार हामीलाई चाहिएको छ जसले तपाईँ हाम्रो आधारभूत जिन्दगीमा फेरबदल ल्याउँछ, गरिबहरूको चिसो चुलो जलोस् अनि दुखीहरूको ताउलोमा जाउलोको बन्दोबस्त होस्। अहिले हेर्नुहोस्, स्ट्रेट अफ होर्मुज बन्द भएपछि, हुन त इजरायल र अमेरिकाको लागि बन्द भनेर इरानले भनेको छ। अब इरानी समाचार माध्यमलाई विश्वास गर्ने हो भने उनीहरूले अब आफ्नो कट्टर दुश्मन ठानिएको इजरायलको दबङ प्रधानमन्त्री बेन्जामिन नेतान्याहुलाई सिद्ध्याएको घोषणा गरेका छन्। डोनाल्ड ट्रम्पको पनि उनीहरू ज्यानी दुश्मन भएका छन्। अब यो हामीले देखेका छौँ, आयतुल्ला अली खोमेनीको मृत्युपछि इरान बिच्किएको छ र उसले ब्यालिस्टिक मिसाइल्स हानेको हानै छ, त्यसको प्रभाव त हामी कहाँ पनि पर्यो।
हो
अब तपाईँले अर्को कुरो पनि ख्याल गर्नुभएको छ, नेपालको अहिले पो अलिकति घाम लाग्यो, नेपालको वायुमण्डल हावा कति पल्युटेड छ होइन, 165 पल्युसन रेट छ, जबकि इरान त्यस्तो युद्धग्रस्त भएको ठाउँको पनि 65 मात्रै पल्युसन रेट छ। भन्ने बित्तिकै ग्लोबल वार्मिङ अनि त्यसपछि क्लाइमेट चेन्जको विषयमा हामी सिरियस छैनौँ। वर्ल्ड ब्याङ्कबाट 7 अर्ब ऋण लिएका छौँ, तर हाम्रो एयर पल्युसन कायमै छ। कार्बन उत्सर्जन बापत हामीले हरियो धन नेपालको धन भनेका छौँ। हामीले प्रतिवर्ष विश्व समुदायबाट अरबौँ रुपियाँ प्राप्त गर्नुपर्ने, अहिलेसम्म त्यो पैसा कहाँ गयो होइन?
भनेपछि नेपालले केही पनि काम गरेको छैन, इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा केही पनि गरेको छैन, सस्टेनेबल डेभलपमेन्ट गोल अचिभ भएको छैन, हामीसँग दिगो विकासको योजना छैन। तपाईँ हेर्नु न, एकीकृत विकासको प्लान खोइ हामी कहाँ? एउटा सडक त्यहाँ बनाइन्छ अनि 6 महिनापछि खोस्रिन सुरु गर्छ, के को पाइपलाइन बिछ्याउने भन्छ, फेरि अर्कोले ढल बिग्रियो भन्छ, ढलको उ गर्छ। भनेपछि यस्तो काहीँ हुन्छ? एकचोटि बनेको सडक भनिन्छ नि, उत्तर कोरिया वा चिनमा कुनै ठेकदारलाई ठेक्का लगायो भने मानव 25 वर्ष टिकाउ सडकको उसले ग्यारेन्टी लियो र त्यो अनुसार पेमेन्ट पनि मनज्ञ हुन्छ। त्यहाँ के गर्छ अरे ठेकदारले थाहा छ?
के?
25 वर्ष होइन, 25 वर्ष 10 महिना टिक्ने सडक बनाउँछ कमसेकम, किनभने 25 वर्षभन्दा 1 महिना अगाडि त्यो सडक भत्कियो भने उसलाई कारावास हुन्छ या फाँसी हुन्छ। भन्ने बित्तिकै त्यो ढङ्गको सिस्टममा हामी जानु पर्यो। रुल एन्ड रेगुलेसन टाइट हुनु पर्यो, रुल अफ ल हुनु पर्यो। रुल अफ ल भएर हुन्छ। यिनै सुशीला कार्कीले कुण्डली मार्न गएका वकिलहरूलाई, दल दलका वकिलहरूलाई न्यायाधीश बनाएको होइन। अब फेरि यिनीहरू इन्ट्रेस्ट ग्रुपहरू अदालत जस्तो पवित्र मन्दिरमा सल्लाउन चाहन्छन्। हाम्रो जुडिसियरी कहाँ छ? इन्टरनेसनल जुरिस्प्रुडेन्स, नेसनल ल आदि इत्यादिको हिसाबले हेर्नु पर्दैन। अनि हाम्रो असंलग्न परराष्ट्र नीति पञ्चशीलता कहाँ गयो? अब नन एलाइनमेन्ट मुभमेन्टको हामी हिस्सा बनेका छौँ। अब यहाँ तपाईँको नेपालमा 15औँ दलाई लामा घोषणा गर्ने तयारी छ भनिन्छ। नेपाललाई स्टन्ट गरेर दुई चारवटा कनिका छरेर जनता सोझा छन्, भावुक छन् भनेर यो गरेर हुन्छ। मार्क टवेनले के भन्थे? जनतालाई सत्य कुरो बुझाएर विकास गर्न र सत्यको मार्गमा हिँडाउन बहुत कठिन छ। त्यसकारण छट्टुहरू धूर्तहरूले जहिले पनि जनतालाई मूर्ख बनाएर दोहन गर्छन्, लुट्छन्। त्यसकारण अब हिजो एउटा लुट्यो, आज अर्को लुट्दैछ, भोलि अर्को आउला, जनता सधैँ थाङ्नामा। हामीले दिगो विकासको लागि के गर्न सक्छौँ? पर्यावरणको विकासको लागि हाम्रो जल जमिन जङ्गल उपयोग गरेर हामी के गर्न सक्छौँ? हामी त्यतातिर ध्यान दिँदैनौँ। काशी जाने कुत्तीको बाटो, ए फलाना आएर ल यसले गर्छ है, आज भिडियो हेरेको बबाल रहेछ। अब भिडियो हेरे भएर त्यो मान्छे के हो, कसो हो, कसको छोरो हो, कसको नाति हो, कसको छोरी हो, कसको नातिनी हो, त्यसको तीन पुस्ते कसको पनाति हो, कसको पनातिनी हो, तीन पुस्ते जन्मकुण्डली कमसेकम पहिलाउनु परेन। गाउँमा कुखुरा चोर थियो कि यहाँ ठुलो बडो बनाएको छ, त्यसको विषयमा पनि छानबिन गर्नु पर्ला। त्यसकारण हामी हावामा हचुवामा जो आउँछ नयाँ सोसियल मिडियामा जसले हिट खाएको छ त्यसलाई नै महान सम्झिने भनेपछि हामी कहाँ जाँदैछौँ? हामी त उधोमुन्टो भएर हिँडिरहेको अवस्था छ।
पुण्य सर, अब अन्तिममा त्यो तपाईँले पनि हेर्नुभयो होला, एउटा भिडियो अहिले सामाजिक सञ्जालमा निकै भाइरल छ, जुन सडकमा हिँड्दै गर्दाखेरि एउटा कारवालाले दुईवटा बाइकवालालाई मुक्कै मुक्काले हानेको भिडियो अहिले भाइरल भइरहेछ। प्रहरीले यो विषयमा अनुसन्धान पनि सुरु गरेको छ। तपाईँले कसरी हेर्नुभयो त्यो भिडियोलाई, कसरी लिनुभयो, कसरी विश्लेषण गर्नुभयो?
यो घटनाले चाहिँ ठ्याक्कै केही एकाध महिना अगाडि चक्रपथमा एकजना बाजेलाई अलिकति मैयो भन्ने मान्छेले थप्पड हानेको कुराको सम्झना आयो होइन। त्यहाँ पनि कारबाट ओर्लिएर त्यहाँ सडकको एकजना बाजेलाई उसले थप्पड हानेको थियो, पछि अभद्र व्यवहार आयो, उसलाई समाए, कारवाही पनि भयो।
माग्दै हिँड्ने गरिब।
खोइ प्रहरीले अब तपाईँ सूचना अपडेट गर्नुहोस्, मैले त अपडेट गर्दा पाइनँ। प्रहरीले चाहिँ धुई पत्ताल खोजेको छ, यत्र तत्र सर्वत्र जताततै हामीले खोजिरहेका छौँ, तीन त्रिलोक 14 भुवनबाट जहाँबाट भने पनि निकाल्छौँ भनेर भनिरहेछ। त्यो मान्छेको टाटा इन्डिका गाडीको नम्बर पनि आएको छ अरे। अब त्यहाँ उसको दबङ छवि हेर्दा मानौ त्यो सडकको ऊ यस्तो एक्लो बादशाह हो जसले
चक्रे मिलन, दीपक मनाङ्गेलाई नै फ्लप खुवाउने खालको उहाँको जोस देखियो भनिरहेछन्।
होइन, त्यो त अब उसको त्यहाँ गुन्डागर्दी अपराधले सीमा नआएको छ।
बरु केही समय अगाडि राजेन्द्र खड्कीको गाडी एक्सिडेन्ट हुँदा त्यतिको भएको थिएन, डन भनेर परिचित मान्छेकोसम्म त्यस्तो भएको थिएन।
राजेन्द्र खड्की
उहाँ एउटा सामान्य मान्छेले त्यसरी एक्सिडेन्ट पनि भएको छैन, त्यो थर्काएको भरमा त्यसरी कुटपिट गर्यो।
त्यहाँ त एक्सिडेन्ट पनि भएको छैन
यो घटना
होइन। बाइक राइडरहरू जाँदै रहेछन्, उसको लेन क्रस भयो भनेर त्यो मान्छे हाफ प्यान्टमा आएको छ, बडो दबङ शैलीमा, मानव ऊ कुनै अन्डरवर्ल्डको डन जसरी तपाईँको त्यहाँ टप्किएको छ र उसले लात्ती र मुक्का बर्साउँछ।
हो। हो,
बिचरा ती दुईजना निरीह हुन्छन् र ज्यान मार्ने धम्की पनि हुन्छ।
ज्यान मार्ने धम्कीसम्म दिन्छन्।
अब तिमीहरूलाई छोडिदिने, यो गोप्रो क्यामेराले खिचेका छौ, म जे पनि गर्न सक्छु भनेर उसले भनिरहेको छ। कहाँ छ त्यो मान्छे? जहाँ छ त्यसको कलर पक्रिनु पर्यो, कानुनको कठघरामा उभ्याएर कडाभन्दा कडा सजाय दिनु पर्यो, ताकि आइन्दा आगामी दिनमा त्यस्तो हरकत कसैले पनि गर्न नसकोस्।
कस्तो मुद्दा चलाउँदा ठिक होला त्यो मान्छेलाई?
होइन, अब त्यो त कुटपिटकै लाग्ला, कुटपिटकै हुन्छ।
ज्यान मार्ने उद्योगको लाग्दैन, मार्ने धम्कीसम्म दिएका छन्।
अब त्यो त्यही त, त्यो कानुन सिरियस भयो भने हुनसक्छ, सबक चाहिँ सिकाउनुपर्छ। सम्भवतः तपाईँले यो भिडियो अपलोड गरिन्जेल काबिल नेपाल प्रहरीले त्यो मान्छे पक्रिन्छ कि, किनभने नेपाल प्रहरीको काबिलियतनामाको विषयमा, नेपाल प्रहरीको कम्पिटेन्सीको विषयमा ऊ कति कम्पिटेन्ट छ भन्ने विषयको एउटा जिउँदो जाग्दो उदाहरण म हुँ। म माथि ज्यानलेवा हमला भयो, साङ्घातिक, केही प्रमाण थिएन, तथ्य थिएन, सीसीटिभीको पनि खासै फुटेज थिएन। कालो आकृति आएर म माथि एट्याक गरे जस्तो लाग्थ्यो, म त झन्डै बेहोस तुल्य थिएँ। तर प्रहरीले के गरेछ भने एक ठाउँको सीसीटिभीमा केवल उसको गाडी नम्बर पनि देखिआएन, त्यो ट्याक्सीको अगाडि शिवजी, भगवान शिवको फोटो रहेछ। हो, त्यो फोटो भएको ट्याक्सी त्यो एरियामा कुन कुन छ भनेर उसले सर्च गर्दै जाँदा चारवटा ट्याक्सी सामुन्ने आयो। त्यो चारवटा मध्ये एउटा पत्ता लगाएरै छोड्यो। ल हेर्नुहोस्, यस्तो हुन्छ प्रहरी भन्ने बित्तिकै त्यो नम्बरको आधारमा त त्यो मान्छे कराबज्याप भइहाल्छ। अब नेपालमा चाहिँ अहिले विचित्रका कुराहरू चलिरहेको छ, हामी एकदम डेन्जर जोनमा छौँ। अब जस्तो तपाईँलाई मैले भनिहालेँ, भारतका मिडियाहरूमा एक खालको अनौठो उत्साह देखिएको छ, अनौठो क्या। अब अर्को कुरो अघि मैले तपाईँलाई भनेको थिएँ नि, रासोपाको जन्म मिति नै बडो रहस्यमय छ। मैले तपाईँलाई भनिहालेँ, अब 2022 जुनको 30मा एसपिपी पास नगर्ने शेरबहादुर देउवा नेतृत्वको सरकारले निर्णय लियो र संसदबाट त्यसलाई विथड्र गरियो, फिर्ता गरियो। र त्यसको लगत्तै जुलाई 1, 2022 पछि सर्लक्कै लगाएर एसपिपी के अरे रासोपा गठन हुन्छ। रासोपाको गठन त्यस लगत्तै किन भयो भन्ने कुरोमा त सन्दिग्धता छ नि। अब यहाँ एकजना साथीले पनि मलाई सन्देश पठाउनु भएको छ, एसपिपी फेल भएको 2079 साल असार 6 गते, अर्थात् मैले भनेकै त्यो अङ्ग्रेजीको डेडलाइन त्यहाँ मिल्छ 2022को। अनि रासोपा स्थापना 2079 असार 7 गते, ल हेर्नुहोस् 79 सालमा भन्ने बित्तिकै जुगा चलो, कुरा बुझ्यो, जुगा त छैन, यसो मुसार्नुपर्छ, ठिकै छ, धन्यवाद।
हस्, समय समाजको लागि धेरै धन्यवाद।
Thank you so much. ल।